तपाईँको कुराकानी के छ, कसो छ? भोलिदेखि नेप्से कता जाला लामा सर?
60 आइसक्यो।
ए लामाजी, अरूले सोधे बेला बोल्नु न यार, बोल्नु भनेर टाइम उपलब्ध गराउँथे, बोल्नु न। अरू बोलेपछि फेरि पुरा दिएको दिए
अनि मलाई तल कसरी बोल्नु हो एलेक्स सर?
फेरि तल जाने होइन।
हाम्रो एलेक्स सर एकछिन बोल्नुहोस् त।
हजुरलाई कसले झारेको छ भने के यार,
एलेक्स सर, ल यो अशोक सर अनि एलेक्स सर हाम्रो बोलेको सुनेकै छैन यार।
कसले झारेको छ हजुरलाई तल घरिघरि?
एलेक्स सरको बोली नि सुनौ न कस्तो हुँदो रहेछ, हामी नि अनुभव गरौँ त। एलेक्स सर के छ खबर? नमस्कार है, मैले पहिलोचोटि तपाईँलाई भेट्दैछु।
नमस्ते हजुर, नमस्ते।
तपाईँको पनि अलिकति केही बाढीहरू जाओस् न सर प्लिज।
बाणी केही छैन होइन। यो बजारमा जसले जो हामी म विज्ञ हुँ, म यस्तो हुँ, टेक्निकल हुँ, फन्डामेन्टल हुँ, मैले त फलानु दिन भनेको थिएँ, स्ट्याटस लेखेको थिएँ भन्ने चाहिँ त्यो पटक पटक हुन्छ होइन। कहिलेकाहीँ अब कसको मिल्छ, कहिले कसको मिल्छ होइन। 100% सधैँ एभरग्रिन भन्ने कोही पनि हुँदैन। अहिले चाहिँ मार्केटमा अलिकति प्यानिक सिचुएसन नै छ। अब यसको चाहिँ विभिन्न कुराहरू छन् यसको ब्याकग्राउन्डमा। अब मेन त पोलिटिक्स नै होला जस्तो नि लाग्छ होइन। हिजो आज एउटा साथीले हिजो बेलुका हो कि आज बिहान हो के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि यो पोलिटिकल इस्यु चाहिँ होइन, यो इन्भेस्टमेन्ट कम्पनीहरूलाई जुन अब सेयरहरू जुन किनेको छ उनीहरूलाई चाहिँ अब सेबोनले दर्ता हुनको लागि बोलाएको छ र त्यो दर्ता हुन बोलाउँदाखेरि उनीहरूले आफूसँग भएको त्यो क्लियर गरेर दर्ता हुन जाने, त्यही भएर सप्लाई आएछ र मार्केट घटेको पनि भन्दै हुनुहुन्थ्यो। आफ्नो आफ्नो लजिक त हो मान्छेहरूको होइन। र सिचुएसन जे भयो नि साह्रै राम्रो सिचुएसन होइन अहिलेको लागि होइन। तर यहाँ प्यानिक भइराखेको बेलामा साथीहरूले झन् धेरै प्यानिक बनाउने पनि देखिराखेको छ। अब यहाँ एक अर्कोलाई आरोप लाउने काम पनि भइरहेछ, ल फलानु यस्तो टपको टप लगाइराखेको बेलामा किन आयो मलाई होइन भनेर। यसमा हामीले क्लब हाउसमा धेरै पहिलादेखि के भनिरहेछौँ भने, अब हजुर अनुभवी हुनुहुन्छ, पक्कै थाहा छ हजुरलाई। यदि कोही नयाँ आउनु भएको छ भने पनि क्लब हाउसमा सुनेकै आधारमा किनबेच नगर्नुहोला, स्टडी गर्नुहोस् आफैले, यहाँ सुन्नुहोस् मजासित होइन, विभिन्न मान्छेको कुरा सुन्नुहोस्, अब टेक्निकल इन्डिकेटरहरूको बारेमा सुन्नुहोस्, फन्डामेन्टल कुरा सुन्नुहोस्, र्युमर सुन्नुहोस्, मान्छेको इन्टेन्सन के छ त्यो भन्नको पछाडि त्यो सुन्नुहोस्, बुझ्नुहोस् र आफूले पनि के स्टडी गरेर लगानी गर्नुहोस् अथवा नगर्नुहोस् होइन। प्रकाश दाईको साबटी लिएर भन्दाखेरि your money your विस, त्यति गरेपछि यहाँ आएर कसैलाई दोष लाउनु परेन होइन। फलानाले गरेर कसैले नि त आफ्नो टिएमएसको पासवर्ड आफैसँग हुन्छ, माउसको त्यो आफैसँग हुन्छ कन्ट्रोल होइन, कसैले जबरजस्ती गरिदिए त हुँदैन। लस छ त आजको दिनमा आजको पोर्टफोलियो अब एक दुईजनालाई छोडेर सबैको रातै होला होइन। अब एक दुईजना होला न अब विज्ञ उस्तादहरू, अब पोर्टफोलियो जे भयो, के अरे नेप्से जे भयो नि मेरो पोर्टफोलियो त आज हरियै छ भन्ने पनि होला र त्यस्तो रियली पनि हुनसक्छ, दुई चारवटा त बढेकै थिए त होइन। तर अधिकांशको चाहिँ पोर्टफोलियो रातै छ भन्ने बुझाइ छ है मेरो चाहिँ। र केही पैसा होल्ड गरे होलान् मान्छेले, क्यासमा बस्या होलान्, केही त पक्कै पनि सेयर छ, जिरोै पोर्टफोलियो जिरोै बनाएर त बसेका छैनन् होला मान्छेहरू होइन। त्यही भएर मेन कुरा चाहिँ अनुभवले पनि सिक्ने हो होइन। र क्लब हाउसमा आएर त्यो दोषै लाएर के फलानाले गर्दाखेरि हो, फेसबुकमा एउटाले स्ट्याटस लेखेको थियो, त्यो स्ट्याटस पढेर मैले लगानी गरेँ अथवा युट्युबमा इन्टरभ्यू सुनेर लगानी गरेँ भन्यो भने त कति अपरिपक्व लगानी गर्दा रहेछौँ हामीहरू भनेर आफैले आफैलाई मूल्याङ्कन गर्नु पर्यो। सुनौ, विचारहरू सुनौ होइन, कसले के देखाएको छ, कसले एउटै मान्छेले सबै एङ्गलहरू नदेख्न सक्छ, त्यही भएर सबैको कुरा सुनौ होइन भन्ने कुरा हो मेरो। यति मात्रै राखेँ मैले चाहिँ साथीहरू।
ओके सर, कस्तो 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 मुन म हाम्रो साथी बोल्दै हुनुहुन्थ्यो, मनमयजी बोल्दै हुनुहुन्थ्यो।
मलाई रुन मन लाग्यो नि त, मलाई रुन मन लाग्यो, मलाई रुन मन लाग्यो। एलेक्स सरको कुरा सुनेर मलाई रुन मन लाग्यो। म रुम कि नरुम त्यो भनिदिनु पर्यो।
परेन परेन।
रुन परेन, हामीले उहाँप्रति कृतज्ञता व्यक्त गर्नुपर्छ। उहाँले कस्तो राम्रो कुरा गर्नुभयो नि, तपाईँ हामी सबैलाई समेटेर कुरा गर्नुभयो कि एउटा चाहिँ इन्टेलिजेन्ट व्यक्तिले
होइन, आजको पोर्टफोलियो हेर्दा त रुनै पर्ने जस्तो छ नि त, तर फेरि यस्तो हो नि त, तल आउने भनेकै माथि जानको लागि आउने त हो नि तल, होइन?
मुटुमा पाल पऱ्यो, मेरो मुटुमा पाल पऱ्यो, उहाँको कुराले मुटुमा पाल पऱ्यो, म रुन्छु।
त्यसरी नै बुझ्नु पर्यो हामीले।
हो, एकदम एकदम होइन, यो एकदम बेस्ट। तपाईँले भनेको कुरा कसैलाई मर्का पर्ने कुरा तरिकाले गर्नु भएन, बेस्ट लाग्यो सर, धन्यवाद धेरै धेरै हजुरलाई। मेरो रिक्वेस्ट स्वीकार्नु भयो, मैले बोलिदिनुहोस् लेलेक सर भनेर भनेको थिएँ। अशोक सरको बोलो कुरा सुनौ न। अशोक सर, एलेक्स सरलाई धन्यवाद।
सुनाइदिनु अशोक सरले पनि सुनाइदिनु, अशोक सरले पनि सुनाइदिनु, अब अशोक सरले पनि सुनाइदिनु, हामी रुन्छौँ।
अशोक सर, अशोक सर हुनुहुन्न जस्तो छ, कता जानुभयो, बिजी हुनुहुन्छ जस्तो।
होइन कमल सर, हाम्रो एलेक्स सरको कुरा ठिक छ है। तपाईँले हावामा नउडाउनु न, तपाईँ जहिले पत्रकार हो जहिले हावा।
लामाजीको बोली हो जस्तो लाग्यो यो, कहाँबाट बोलेको थाहा भएन। लामा हो?
हजुर हजुर, तर एलेक्स सरले राम्रो कुरा गर्नु।
लामाजी। अनि के छ त भन्नु न, तपाईँलाई सोध्छु म यार, लामाजी नि हाम्रो विज्ञ मान्छे नि, अनि अब हामी कति पेनेक हुने सर यार, भोलिदेखि अब बजार बढ्ने होइन त?
तपाईँ मात्र प्यानिक भएर म नि छु नि प्यानिक सर। तपाईँ हाम्रो दुःख एउटै होइन।
ए त्यस्तो कुरा नगरौँ न, बजार त अब तल जाओस् कि माथि जाओस् मतलबै भएन नि, हामीले आफ्नो तरिकाले स्ट्राटेजी लिनु परेन।
तपाईँ बेचेर बस्नु भएको हो क्या हो? म त किनेर बसेको छु त।
होइन, म त किनबेच आफ्नो ठाउँमा छ, लगानी त मेरो डिफ्रेन्ट तरिकाले। मैले अघि कुरा गरेँ, त्यत्रो प्रकाश दाईसँग कुरा गरेँ, सुन्नु भएन?
यस्तो हो।
त्यही बेला मलाई पिसाब आएर फेरि कतिखेर कुरा गर्नुभयो, म त्यो पिसाब फेर्न गएको बेला परेछ।
अरे हामीले नि सर अहिले पैसा 1 लाख रुपियाँ छ मसँग भनेपछि ड्याङ्गै हालिदिएर किनिदिएर भएन नि त, त्यो तल आउला त्यसपछि किनौला, अथवा मसँग 1 लाख छ भने 1 लाखलाई 1 लाख भने कति हो?
ए त्यो
एक महिनाको 10,000ले हिसाब गऱ्यो भने 10 महिनाको 1 लाख हो होइन नि? हो, महिनामा 10,000को किन्दै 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 गयो भने 1 लाख रुपियाँले किन्यो भने कहिले बढ्या बेला पर्ला, घट्या बेला पर्ला, डब्लुएसिसी बराबर हुन जान्छ। एक दुईवटा स्विङ आयो भने हामीले राम्रै प्रफिट कमाउन सक्छौँ, हामी घाटामा जाँदैनौँ कि। हो, जस्तै मैले 1 लाख
हो कि होइन, मलाई मेरो मर्का सुनिदिनु सर एकछिन, मेरो होइन। मैले ससुराबाले दिएको पैसा हालेँ, छोरी मैले ससुराको छोरी भगाएको, अब खासै गतिलो मान्छे म थिइनँ। त्यसपछि अब ससुराले गरी खान्छ ज्वाइँले, अब छोरीले पनि दुःख पाउने भयो भनेर पेन्सन आएको पैसा दिएँ, मैले त्यो पैसाले किनेँ। अहिले आधी पैसा भयो मलाई। अहिले साउनी सङ्क्रान्तिमा पनि बोलाएनन्, माघे सङ्क्रान्तिमा पनि बोलाएनन्, चैत दसैँमा पनि बोलाउनु जस्तो छैन ससुरालीमा। अब दसैँसम्म पनि
हेर्नु रमिताजी, त्यसको एउटा उपाय छ, उपाय छ, मसँग छ उपाय।
के हो कुरो, दसैँमा पनि बोलाएनन् भने म कहाँ जाने?
हो, प्रकाश दाई आयो, ल प्रकाश दाईले उपाय बताउनुहुन्छ, ल दाई ल जानु त।
उपाय छ त्यसको।
अब कान्छी साली पनि भगाइदिनु।
उपाय सुन्नुभयो?
त्यो के गर्ने ल भन्नु, करोडपतिजीलाई मैले सोधेको हो खास, कता जानुभयो?
हुन्छ कर खै यता देखाएको थिएँ कता हो।
मलाई त्यस्तो अब त हेर्नु, मलाई साउनी अब अर्को साउनी सङ्क्रान्ति घुमेर आउनु थाल्यो, डोरो बाँध्न जानु पर्यो।
अनि तपाईँले मनुमौजी अनि यसको फिगरको यो चित्रको के यसको के हो, मैले बुझ्दै बुझिनँ।
पुरै
ल प्रकाश सर भन्नु उपाय do have.
हो चाहिँ के हो?
पुरै उत्तानो छ त, देख्नुहुन्न?
ए तल टाउको, ए तल टाउको गरे।
त्यसरी हेर्दाखेरि बजार माथि नै देखिने रहेछ कि प्रकाश सर, तलबाट हेऱ्यो भने त।
ए अब
होइन होइन, खै प्रकाश दाइले त रमिताजीलाई उत्तर दिनु भएन, म दिन्छु। तपाईँको ससुराली पैसो तिरपल बनाएर अब दसैँमा आउँछ, टक्क तिरपल बनाएको पैसाले एउटा खसी बोकेर दसैँ जाने, दसैँमा जाने, ससुराले टिका लगाएर फेरि दिनुहुन्छ, त्यो फेरि लगाउने सेयर बजारमा।
ल।
सब गाह्रो छ, गहिरो छ, गाह्रो छ।
कहाँ गाह्रो हुन्छ संसारमा? गाह्रो भन्ने चिज छँदै छैन के हाम्रो कमल सर, गाह्रो भन्ने चिज संसारमा केही पनि छैन, मान्छेले गाह्रो बनाएको।
मान्छेले
अनि कमलजीले ससुरालीको ससुराको पैसा
दुखीले आफ्नो
गाह्रो बनाएको मात्रै, गाह्रो भन्ने चिजै छैन।
चलाउनुहुन्छ त? ससुरालीको पैसा चलाउनु नि, ससुरा बाको पैसा चलाउनु नि कमलजीले आफ्नै पैसा चलाउनुहुन्छ नि।
अहिले भर्खर भने दिएको के प्रकाश दाइ, है भर्खर
टिका लाएर सेयर किन्ने।
कहाँ ससुरा बाको त चलाउनु न क्या? ससुरा बाले आफैले टिएमएस चलाउला नि कमलजीको।
ससुरा बाबाले छोरीले सुन्नु न, ससुरा बाबाले
मेरा ससुरा बाले त आफैले टिएमएस चलाउँछन् क्या, आफैले टिएमएस चलाउँछन्।
एकछिन पहिला सुन्नु न एकछिन, ससुरा बाबाले छोरीले सुख पाउली भनेर यसो ज्वाइँलाई पैसा दिएको, बुढाले सेयर किनिदिएन, आधा भयो। अब ससुराले त रिस उठ्नु पऱ्यो नि त।
पैसा दिन्छन् त ससुरा बाले, के छोरीको दिन्छन् त, अरू के पैसा दिन्छन् त? त्यस्तो फोकेटो कुरो
छोरी
दिएछन् क्या
न।
दिएका छोरी दिएका होइन,
हजुरले अमिता सरलाई
पैसाको छोरीको दिन्छन् त, पैसा कहाँ दिन्छन् त ससुरा बाले?
छोरी म कहाँ छोरी दिएका हुन् त? छोरी त मैले भगाएको, म त ड्राइभरी पेसा थियो नि त मेरो। अनि ड्राइभरसित म यताउता त्यहाँ तिन चारचोटि रोडमा वरिपरि गर्दाखेरि सँगै सिटालेर हिँडेको, अनि भाइको नि त हामी त। अनि त्यहाँ यस्तो चाहिँ पऱ्यो भनेर दिएका, कुरो बुझ्नु छैन।
ए तपाईँ ड्राइभरीमै हुनुहुन्थ्यो त्यो बेला? ड्राइभरीमै हुनुहुन्थ्यो?
ड्राइभरमा थियो नि त। अनि ड्राइभरसित गएँ, पाउने भयो भन्ने भएर बाले अलिकति पैसा दिएँ, तर फेरि म अहिले पस्न सकेको छैन कि खास कुरो त्यो हो कि प्रकाश सर।
ए भनेपछि अब त्यहीँ एउटा चाहिँ त्यो ससुराबाको घरमा चाहिँ एउटा बिवाइडी चाहिँ लेटेस्ट इभी चाहिँ बिवाइडी अगाडि लगाएर हर्न दिनुपर्छ क्या। अनि त्यो गेट खोल्यो भने "No no wait, where shall I park" भनेर अङ्ग्रेजीमा दिनुपर्छ। हेर्नुहोस्, "Where shall I park, where shall I park my car,
दाइ एकजना साथीले मलाई
where shall I park my car" भनेर चाहिँ बिवाइडी लिएर ट्याक्कै जानुपर्छ क्या। त्यो तपाईँलाई त्यस्तो गरे हुन्? ए त्यो ड्राइभरी भने हुन्?
के अरे दाइ पख्न, एकजना साथीले मलाई प्रेमजी जस्तो त कोरिया गइसकेछन् भन्नुभएछ। म कोरिया गइसकेको होइन साथी, म 12 वर्षदेखि यतै छु है, 13 वर्ष हुन लागिसक्यो। बरु म
हाम्रो प्रेमजी अब कोरियाको नेता हो, अब हाम्रो नेपालीहरूको नेता हो है प्रेमजी।
नेपाली हो, नेपाली काङ्ग्रेसको नेता हुँ म, तर अब यस्तै छ हाम्रो पार्टी अहिले।
ऊ सुन्नुहोस्, मैले नेपालीको नेता भनेको थिएँ, नेपाली काङ्ग्रेस समेत जोडिसक्नुभयो प्रेमजीले। कुरो बुझ्नुहोस्,
जोड दिएको दाइ, म त काङ्ग्रेसै हो नि, त्यस्तो त म कुनै कुनै छैन, मलाई त भन्नलाई गाह्रै छैन।
कुरो बुझ्नुहोस्। अनि प्रेमजी तपाईँ धेरै दिन भयो नि तपाईँ अत्तो पत्तो छैन।
होइन, म सुनिरहेको थिएँ, बोल्न नपाएर नाइट काममा हजुरहरू ट्याक्क म सुत्ने बेला हजुर आउनुहुन्छ, अनि अथवा म उठ्ने बेला हजुरहरू जानुहुन्छ, त्यसले उल्टो पाल्टो परेर नमिले भन्दैन, जहिले आइरहेको हुन्छ, सुनि त रहेको हुन्छु। तर
अब मिलाउनु पर्यो नि त। तपाईँ यहाँ तारकेश्वरमा आएर बस्ने कहिले हो?
आउँछु दाइ, आउँछु आउँछु म अब बिस्तारै आएर आउने हो, बस्ने हो।
तपाईँले के कुन भिसा लिएँ भने होइन त फेरि?
हो नि, अहिले यो नयाँ भिसा दिएको थियो कोरियाले, त्यो भिसा लिएँ। अब एकछिन यसो बुढीलाई पनि ल्याएर घुमाइदिन्छु, कोरिया देखाइदिन्छु, आमाबालाई देखाइदिन्छु होइन, एक दुई वर्ष।
तपाईँ आउनु जस्तो लागेन प्रेमजी, फिनिस। ल मैले कुरो बुझिसकेँ, मैले कुरो बुझिसकेँ, कुरो तपाईँ आउनुहुन्न होला, फिनिस।
आउँछु आउँछु, नआउनु त कुरा हुन्छ दाइ, अब त्यो नआउनु कुरै आउँछु कि आउँछु, नआउनु त कुरै भएन। तर त्यो कि एक दुई वर्ष यसो यता बा आमालाई पनि घुमाइदिउँ, बुढीलाई पनि घुमाइदिउँ, यसो मिले बेला मौका परे बेला भन्ने मात्रै कुरा हो।
तपाईँले भनेअनुसार तपाईँको काम पनि is good.
अब यस्तो के त, अब Nepal आएपछि फेरि घुमाइदिएन हामीलाई, दिन्न कोरियाले अहिले दिइरह होइन, अनि त्यो बेला यसो घुमाइदिउँ न, यहाँको विकास देखाइदिउँ बिचरा
होइन, तपाईँको त्यहीँको उ गरेपछि त मेरो प्यारेन्ट्स र मेरो वाइफलाई बोलाउँछु भन्दा त जुन ऐन नियमले पनि मानिहाल्छ नि।
पाइयो मान्छ। त्यही भएर अहिले बामा बुढीलाई लिएर एकछिन घुमाऊँ एक डेढ वर्ष, त्यसपछि आउने त म अब कोरिया बस्दिनँ, म चाहिँ अस्ति नै नबस्ने थिएँ।
मेरो प्यारेन्ट्स र मेरो वाइफ आउने हो भनेपछि तपाईँ त लिगल्ली राम्रो काम गरेको डकुमेन्ट तपाईँले भनेअनुसार त राम्रो काम गरेको, त्यो राम्रो कम्पनीमा, त्यो मल्टिनेसनल कम्पनीमा काम गरेको त्यस्तो ऊ भएको उसले एउटा चिजले "He's our employee" भनेर लेखिदिइहाल्छ।
हजुर।
"He's our employee, he doesn't want to go to in vacation, instead he wants to call his parents and house members here" भने फिनिस भयो त। त्यो विशेष
होइन, त्यही हुँदैछ। अब यही अप्रिलमा आउँदैछन् क्या, घरबाट परिवार सबै यता आउँदैछन्, तिनीहरूलाई एक दुई वर्ष घुमाउने हो।
ल कुरो सकियो। अब तपाईँको चाहिँ निफ्रा टिफ्रा चाहिँ के भयो भन्नुहोस्।
निफ्रा त यस्तो भयो त, अब मेरो आफ्नो जति हो छँदैछ के अरे, त्यसलाई केही गर्नै परेन। मैले भने नि हजुरलाई अस्ति नै भनेको थिएँ, मलाई बा आमाले लगाएको बिसौती बियाज कभर गर्यो भने म डराउँदिनँ, त्यसमा चाहिँ कभर गराएँ मैले जसरी भए नि। अब सिद्धियो, अरू कुरा अगाडि नबढौँ।
के मैले सुनिनँ, के रे?
हाम्रो बाबुआमाले जमाना पहिला पहिला लाउँथ्यो नि बिसौती बियाज क्या, 100 काँडा 20 भन्ने सुन्नुभयो होला।
अँ, सय हो, लाउँथेँ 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 लाउँथेँ।
तनहुँमा त खतरा चल्थ्यो त हाम्रो गाउँतिर। अनि
हाम्रोमा पनि, हाम्रोतिर पनि चल्थ्यो त्यो, हाम्रोतिर नि सयकाडैवाला भयो।
अनि यो कोरियावाला सरले त एकछिन,
त्यो वाला मलाई कभर गऱ्यो भने भाइ मलाई त्यो सबै किता पठाउनु छैन, त्यही भएर मैले त्यसलाई कभरै बनाएर।
अनि सुन्नु न, यो हाम्रो कोरियावाला सरले त 500 हजार नपुगी बेच्दिनँ भन्नुभएको थियो त यहाँ क्लब हाउसमा पहिला पहिला हल्ला गरेर।
बेचेको छैन त,
हो, त्यो त भने हो, हाम्रो प्रेमजीले भने हो, त्यो त भने हो, प्रेमजीले भनेको मैले सुनेको छु।
बेचेको छैन त, कसले बेच्यो भनेर त बेचेको छैन त, मसँग छ त सबै किता, कसले बेच्यो भनेर लाग्यो त? मैले त त्यसलाई 20% एभरेज कभरेज पो गराउँछु भनेर त गराएँ भनेको पो त, कहाँ बेच्यो भनेको।
प्रकाश सर नमस्ते। प्रकाश सर,
हजुर नमस्ते। ल ऊ हाम्रो सोनम ब्रदर आउनुभयो, ल भन्नुहोस्।
म चाहिँ खासै डाइरेक्ट प्रश्नमा आउन खोजेँ चाहेँ। प्रेम गैरे सरले चाहिँ अबको साउनसम्म दसैँसम्म चाहिँ 3 गुणा बनाउने अनि ससुराले जाने भन्नुभयो।
हजुर
त्यो चाहिँ कस्तो कस्ता स्टक हुन् भन्ने कुरो चाहिँ मैले चाहिँ अब नाम सुन्न चाहेको प्रकाश सर। अब 3 गुणा।
त्यो त कमल सरलाई सोध्नु पर्यो।
मलाई किन हाम्रो प्रेम सरलाई भन्नुहोस् न, प्रेम सरलाई भन्नुहोस् न।
सानाले
होइन प्रकाश भन्नु है,
अँ।
होइन, सोनामजीलाई त पहिला पहिला होइन, पहिला पहिला सोनामजीलाई नमस्ते गर्नु पर्यो।
हाम्रो रमिता सरले अब सुन्नु रमिता सर एकछिन है।
पर्नु गऱ्यो गरी सर सोनाम त खला
ए हस् सोनाम सर नमस्ते, हजुरले प्रश्न गरेको धेरै धेरै खुसी भएँ।
होइन, त्यसरी होइन, त्यसरी होइन, मन्त्र भन्ने हो। सोनाले बडा खोला हो नमस्ते, त्यसरी भन्नुपर्छ।
ल ल ल प्रेम गैरे सर अब सुरु गर्नुहोस्। 3 गुणा हुने स्टक, 3 गुणा हुने स्टक।
होइन मलाई त्यही त, मलाई चाहिँ त्यस्तो धेरै चाहिँ अब मन्त्र फन्त्र आउँदैन, हाम्रो कमल सरलाई सोध्नुपर्छ मन्त्रहरू। तर जे होस् मैले के भन्न सक्छु भने कमल सरलाई ससुराले दिएको पैसा जहाँ लगानी गर्नुभयो त्यही स्टक हामीले किन्यौँ भने अब दसैँमा 3 गुणा बनाएर त्यही पैसा लिएर गएर ससुराले मैले यति कमाएँ नि बा भनेपछि अझै थपिदिन्छन् डबल बनाएर, त्यति चाहिँ भन्छु है।
उहाँले त अनि तपाईँको के अरे त्यो किन्नु आँखु खोला किन्नु भएको अरे त 225मा।
के भयो त, त्यही 500 पुग्छ अनि के फरक पऱ्यो त?
500ले 3 गुणा कहाँ भयो त प्रेम सर?
त्यहाँदेखि 225 त्यसको 3 गुणा गर्नु न 775 होला त्यो अथवा 675 होला, त्यही होला।
प्रेमजी तपाईँले कुरो आशय बुझ्नु भएन क्या। हाम्रो रमिताजीको आशय के थियो भने म ड्राइभर भएको, म ड्राइभरीमा भगाइदिएको उनको छोरी मलाई बोलाएनन्, अहिलेसम्म बोलाएको छैनन् भनेर भन्नुभयो। त्यो भएपछि मैले के भनेँ भने अब बोलाएनन् भने तपाईँ आफै अर्को दसैँमा आफै बिवाइडीमा, बिवाइडी चाहिन्छ है कम्तीमा, बिवाइडी नभए टेस्ला, कम्तीमा बिवाइडी नभए टेस्ला किन्ने, बरु सुकुलकुण्डे टाइपले ब्याङ्क लोनमै भए नि किन्ने अनि जाने, अनि बाहिर गएर हर्न दिने, ससुरालीको बाहिर हर्न दिने।
कहाँ बोला आइलाई गलत बोल्नु हो, त्यो त हो। बुझाइ फरक भएको के दाइ, हजुरको र मेरो बुझाइ फरक भएको हुन त, हजुरले अलि बढी बुझ्नुभयो होला, अब मेरो दाइ हुनुभयो, मैले अलिक कम बुझेँ, त्यो चाहिँ मेरो चाहिँ गल्ती नै हुनसक्छ। तर रमिता सरले भनेअनुसार
मैले रमिताजीलाई यहाँ ऊ गर्दैछु कि यहाँ सरसल्लाह दिँदैछु, सरसल्लाह भने साथीभाइको चाहिन्छ नि होइन रमिताजी?
हुन त हो होइन, तर जाने अवस्था
चाहिन्छ नि दाइ, चाहिन्छ नि, साथीभाइको दाजुभाइको सरसल्लाह त चाहिन्छ नि दाइ।
रहेन, जाने अवस्था रहेन होइन। उल्टै साडीले भेना गाडी किन्ने हो भनेर एउटा गाडीको फोटो किन्ने, त्यो सेकेन्ड ह्यान्ड गाडी चाहिँ नि कति पैसा छ हामीसँग भनेर बिहानै सोधी। हेर्नुहोस् अब लाजको मर्नुभयो मलाई। हेर्नुहोस्, साइकल किन्ने पैसा छैन। के हो कुरो प्रकाश सर, यो जिन्दगी हाम्रो यस्तै जाने हो? तपाईँलाई त्यत्रो चाहियो
होइन, अब सालीलाई त साली त मानिहाल्छन् नि सालीहरू।
अब सिन्धुको राइट खाने नि, अब कमल सर सिन्धुको राइट खानुपर्छ। अब राइट झ्याम्मा खाने, झ्याम्मा खाने पैसा चाहिँ तपाईँको।
तपाईँ साली नानीहरूसँग डराउनु पर्दैन क्या, ससुराबासँग चाहिँ अलि यसो डरायो हुन्छ, साली नानीहरूसँग पर्दैन। उनीहरू भने हातकै ऊ हुन् के भन्छ, साली नानीहरू भने आफ्नै त हुन् नि, सधैँ
हातका होइन। आजभोलि डर भनेकै सालीको हुन्छ। हेर्नुहोस्, सालीले थर्काएपछि त मान्छे थुरुरुरु हुने हो।
होइन, साली नानीहरूसँग डराउनु पर्दैन हेर्नु, ससुराबासँग चाहिँ डराउनै पर्यो हेर्नुहोस्। ससुराबा भने अब आफू धेरै पढाइ पनि छन्, अब धेरै वर्ष पनि बाँचेका छन् आफूभन्दा।
ए तपाईँहरू साली साली कान्छी छोरी बिहार्नेको हालत के होला?
गाउँ छेउ छिमेकीका ऊहरू साली हुन्छन् नि, के त्यस्तो अनिकाल हुँदैन क्या। कान्छीको बिहा गरे नि त्यो तिनको उसको छिमेकीका छोरीहरू साथी हुँदैनन्, तिनीहरू साली हुन्छन् नि।
प्रकाश सरको सालीहरू त सके होलान्, प्रकाश सरको त सके होलान्।
हो नि, छिमेकीकै भयो भने साली साली हो होइन दाइ?
ल होइन, यो हाम्रो सोनम ब्रदरले यस्तो कुरा गर्दैन, ऊ डाइरेक्ट पोइन्टमा आउने ब्रदर हो सोनम ब्रदर नै। हेर्नुहोस् सोनम ब्रदरले यस्तोमा धेरै ऊ धेरै बहकिँदैन।
सोनामलाई बिचरा सोनामलाई बिचरा होइन होइन, सोनामले कसरी, सोनामले होइन, सोनाम बर्दरले यस्तो कुरा कसरी गर्छ नि?
हेर्नु सोनम ब्रदर यस्तो कुरामा धेरै बहकिँदैन, ऊ डाइरेक्ट मेन टेक्स्टमा आइहाल्छ क्या सोनम ब्रदर।
सोनामले त्यो त हो कि सोनामले त गर्ने कुरो छैन बिचरा।
हेर्नुहोस् ऊ यस्तो कुरामा बहकिँदैन, धेरै बहकिँदैन। तपाईँले अब्जर्भ गर्नुभयो होला होइन, अब्जर्भ गर्नुभयो होला, यो यस्तो कुरामा धेरै बहकिँदैन क्या ऊ सोनम ब्रदर।
सोनामलाई के थाहा? नाइ, सोनामलाई न साली थाहा छ न ससुरा।
ऊ डाइरेक्ट मेन टेक्स्टमा आउँछ, मेन टेक्स्टमा आउँछ।
सोनामलाई ससुरा पनि थाहा छैन, साली पनि थाहा छैन।
हेर्नु तपाईँहरूले
म्युट नगरिदिनुहोस् न प्रकाश सरलाई, के भन्नु।
त्यही त, म्युट नगर है, म्युट नगर है, बोल्न दिउँ है, बोल्न दिउँ।
प्रकाश दाइले आफै गरे नि हुन्छ सर।
के अरे उसलाई सोनामलाई न साली थाहा छ, न जेठान थाहा छ, न ससुरो थाहा छ। बुङ्गो मान्छेलाई चाहिँ नि के मेन टेक्स्टमा डाइरेक्ट जहाँ पनि मेन टेक्स्टमा त छिरिहाल्छ नि, हामीलाई पो ब्याकग्राउन्ड बनाउनुपर्छ।
हजुरलाई अनि साथीभाइले डाटा निकालेनन्, मासु खान जानु भएन, डाटा कलेक्ट गर्नुभयो होला त।
डाटा निकालेर के गर्ने, डाटा निकालेर डाटा दिएँ म त हुरुरु हुरुरु गर्दै अब
डाटाले त अनि भन्यो होला त। ल ठिकै छ, अब यो यस्तै हो होइन। अब के हो बजार अब चाहिँ 2900 3000 पुग्दाखेरि चाहिँ के खाम के खाम भनेर मान्छे हुरुटी लाएर तपाईँको ढ्याङ्ग्रो बजाउने 2900 3000मा चाहिँ बजार घटेर आयो तल आउँदै गर्दा चाहिँ अब चाहिँ स्टपलेसै गर्ने बजारै फिनिस 2200 नै हो भनेर मान्छेहरूले यो तरिकाले कुरा नगर्नुहोस् है सरहरू माथि बसेर।
कसैले गरे आएन अब किन्ने बेला बनाउन
हामी त अब सोनामलाई नै कुरा बसिरहेको थियौँ होइन, हामी त सोनामलाई नै
होइन हजुरहरूले
हामी अब किन्ने बेला
कुरा बसिरहेको थियौँ।
गर्नु भएन कि, हजुरहरूले गर्नु भएन कि, तर अघि नै मैले के सुनाइदिएन, अब स्टप लसै गर्ने खालको कुरोहरू मैले
सोनामले के भन्नुहुन्छ, सोनाम के आज्ञा गर्नुहुन्छ?
ए सोनमजी, तपाईँले सोनमजी सुन्नु, तपाईँले यसको सम्पूर्ण चाहिँ हुरुरु सरलाई थाहा हुन्छ।
पाएँ होइन।
हेर्नुहोस्, हुरुरु सरले चाहिँ जहिले पनि आयो हुरुरु कि हुरुरु भन्छ, हुरुरु सरलाई बोलाउनु पर्यो। मैले त भन्छु 11 बजे हुरुरु, 12 बजे 1 बजे सुरुरु, 3 बजे टुरुरु भनेकै छु
टुरुरु।
त्यो हुरुरु सर कहाँ हराउनु भयो सर?
मैले त भनेकै छु। तपाईँको हुरुरु सरलाई बोलाउनु पर्यो सोनमजी, हुरुरु सरलाई नबोलाइ भएन।
सर हुरुरु सर खोइ बोलाउनुहोस्, बोलाउनुहोस् हुरुरु सरलाई।
हुरुरु र
Where is हुरुरु
अनि
अर्को
टुरुरु?
मैले बोलाएर आउनु न, मैले बोलाएर आउनु न। अब यहाँ के,
बोलाउनु न त, सो कस्तो तपाईँको उ गर्नुहुन्छ, कति व्याख्या गर्नुहुन्छ, हुरुरु सरलाई बोलाउनु पर्यो।
अब कमल सरले भनिसक्नुभयो, कमल सरले कल गर्नुहुन्छ अब होइन। अब के हामीले यति कुरा गरिसकेपछि कमल सरले प्राइभेटमा कुरा गरिहाल्नुहुन्छ क्या, अब बोलाइहाल्नुहुन्छ, के गर्ने गर्ने।
कति कुरा गरे पनि अहिले बिचरा
के उनीहरू जुम्ल्या भाइ हुन् र? जुम्ल्या भाइ हुन्
सबै भन्न मिल्दैन रे है,
हो रहेछ, हो रहेछ,
सबै भन्न मिल्दैन रे।
होइन?
जुम्ल्या जस्तै हुन् रे, not by blood, तर जुम्ल्या जस्तै हुन् रे। हेर्नुहोस् Prakash sir.
Not by blood. एकजना चाहिँ इनभिट्रो, एकजना चाहिँ आमाको गर्भाशयमा हुर्केको, एकजना चाहिँ ओम हस्पिटलको त्यो उसको त्यो पाठेघर, हाम्रो कसको भोला रिजालको पाठेघरमा हुर्किया मान्छे हो र। उनीहरू एक भयो भने तर डिसिमिलर ट्विन्स चाहिँ हुन्छन्। ट्विन्स चाहिँ एउटै समयमा जन्मेका, तर फेस चाहिँ दुईटा एकदम कम्प्लिटली डिफ्रेन्ट, ट्विन भन्ने नमिल्ने नै हुन्छन्, त्यस्तो चाहिँ हुन्छ। This is all a basic science of reproductive systems, understand?
Yes sir, thank you, thank you for the information. अब हामी अगाडि बढाउँ, नेप्सेतिर केन्द्रित हुन।
हो
प्रकाश सर के भन्नुहुन्छ हजुर?
हो, केन्द्रित त मैले मान्छे करेक्ट मान्छेलाई यहाँ ताला चाबी सुम्पेछु। अब तपाईँले सुरु गर्नुहोस् न, मलाई नराख्नुहोस् यहाँ, अरू अरू।
अब पैसा सैसा चाहिँ अब सकिन लाग्यो प्रकाश सर, किन्दा किन्दा हेर्नुहोस् कति दिन किन्ने, पैसा सैसा सकियो। अब किन्नलाई अब लगभग लगभग ढुकुटी नै सकियो भन्ने हुन्छ। मेरो जति क्यापेसिटी छ त्यो क्यापेसिटी चाहिँ लगभग सकिन लाग्यो भने सकिने नियरली सकियो नै भन्ने भयो होइन। अब एभरेजिङ गर्न पैसा छैन। अब तनाव भयो हेर्नुहोस्, अब तनाव भयो।
होइन, हेर्नु सोनमजी, यो कुरा चाहिँ अब तपाईँलाई मात्रै होइन, यो हामी न्यु कमर्स, म पनि कुनै बेला न्यु कमर्सै हो क्या, न्यु कमर्स म पनि 100 कितै किस्ट फाइनेन्स किनेर छिर्या हो क्या। किस्ट फाइनेन्स र एनएलआइसी 135, एलआइसिएन 125मा किनेकै हो त्यो बेलामा होइन। अब त्यो कुनै बेला म पनि त्यस्तो त्यो न्यु कमर्स, अनि मलाई पनि यस्तै तपाईँले भने जस्तै चाहिन्थ्यो के, तपाईँले भने जस्तै चाहिन्थ्यो। अब that I call it a natural tendency. यो हुन्छ, यो कहिले किन भन्दा नयाँ जेनेरेसन छिरिरहेको हुन्छ हाम्रो नेप्सेमा, नयाँ जेनेरेसन अनि पुरानो जेनेरेसन अब कतिजना फिनिस भएर निस्किया हुन्छन्, कतिजना चाहिँ सम्पन्न भएर अब मलाई चाहिँदैन नेप्से पनि चाहिँदैन, नेप्से पनि चाहिँदैन भनेर उनीहरूलाई के परिपूर्ण भइसकेपछि मलाई नेप्से पनि चाहिँदैन, अब केही चाहिँदैन, whatever is there I am happy with it भनेर निस्किया हुन्छन्। हेर्नुहोस् कतिजना त्यस्ता हुन्छन्। अब this is a के भन्छ डेमोग्राफिक डाटाले हामीले कोरिलेट गर्नुपर्छ। अलिअलि डेमोग्राफिक डाटा पनि चाहिन्छ, अलिअलि इकोनोमिक डाटा पनि चाहिन्छ। यसलाई कोरिलेट गरेर हिसाब किताब गर्ने एकजना म्यानेजर राख्नुपर्छ। हेर्नुहोस् सोनमजी, एकजना म्यानेजर सब पुरा क्यालकुलेट गरेर सबै एसेस गर्न सक्ने के, सिचुएसन एसेस गर्न सक्ने त्यस्तो राख्नुपर्छ है।
हस् सर, हस् सर।
मलाई सबैले फालेर रहेछन्। प्रकाश दाई नमस्कार।
हजुर नमस्कार, नमस्कार भन्नुहोस्।
फेरि पनि मलाई सबैले फाले, यो लामा भन्नेले उठायो मलाई है, यो लामा दाईले होइन।
सोनाम त मेरो शत्रुै हो, तपाईँ मेरो चाहिँ अग्रज दाई हो होइन। अनि के छ त भोलिदेखि नेप्से कता लाग्छ दाई?
होइन होइन, एकछिन सर, शत्रु भन्नुभयो कि के भन्नुभयो?
ए सर्वस्व भनेको नि कस्तो बुझ्या हो भाइले नि सोनाम भाइ।
ए होइन, त्यो के रहेछ, मैले फेरि अलिकति कानमा समस्या छ कि।
ए भगवान्,
शत्रु नै भने हो, शत्रु नै।
सोनाम भाइ मेरो सर्वस्व हो। सोनाम भाइलाई म लाम
होइन, कानमा समस्या छ भनेर उसले अस्ति पनि भनेको थियो नि, कुन इएनटी सर्जनकोमा जाने भनेर भनेको थिएन उसले अस्ति पनि भनेको थियो।
त्यतिखेर घाँटीको प्रकाश सर।
अस्ति नै अरू बोलाइ बेला हो कि?
ए नाक कान घाँटी त जोडिया हुन्छ नि त, नाक कान घाँटी त जोडिया हुन्छ।
होइन, त्यो भन्नुको मुखमा समस्या छैन होला नि त, अनि उसले शत्रु भन्यो।
होइन सुन्नुहोस्, यो चाहिँ तपाईँलाई थप इन्फर्मेसन, नाक कान घाँटी जोडिया हुन्छ। नाक कान घाँटीमा प्रब्लम भए कानमा नि हुन्छ, नाकमा नि हुनसक्छ, त्यो नाक कान घाँटी जोडिया हुन्छ है, त्यही भएर इएनटी भन्ने भएको। अब यसको विस्तृत चाहिँ अब अर्को क्लासमा मलाई थाहा छ अलिअलि, मैले नि एउटा साधारण एनाटोमी पढाएको छु क्या, ह्युमन एनाटोमी भन्छ त्यसलाई, पढाएको छु।
होइन, लास्टमा रेबिज रेबिज रहेछ मलाई भन्ने हो क्या सोनामजी?
हजुरको आवाज अलिक बुझिनँ, फेरि बुझिनँ, बुझ्न छोडेँ फेरि मैले। फेरि भन्नुहोस् त,
होइन, लास्टमा रेबिज रहेछ मलाई भन्ने हो क्या भने।
मैले मात्र नसुनेको हो र? फेरि भन्नुहोस् त लामा सर।
सुन्नु नमिल्ने भएर के सोनाम सर, हजुरले सुन्नै नमिल्ने भएर नसुने हो क्या, नसुन्नु न।
च्याटमा लेखिदिनु न, सोनाम सरले पढ्नुहुन्छ। आँखा नि कमजोर हो सोनाम सर?
इएनटी भनेपछि आई त कनेक्ट छैन, तर अब यसमा नराम्रो शब्द लेख्नु भयो भने त ई पनि त्यही कनेक्ट गरिदिन्छु मैले।
होइन, सुन्न नमिल्ने भएर नसुने, नसुन्नु, नसुन्दा हुन्छ कुनै कुनै कुरा।
अलि लामा चाहिँ अलिकति बहकिनुहुन्छ बेलुका भएपछि अलिकति उहाँलाई बढी हुन्छ।
लामाजीको 7:58 मिनटसम्म ठिकै हुन्छ, त्यसपछि सिद्धियो।
हो। अनि खै त भेटान भेटान हाम्रो पुराना विज्ञहरू क्लब हाउस मैले नै धानेर बसेको थिएँ 5 वर्षदेखि। तिमीहरू कहाँ थियौ?
यहीँ छौँ त हामी, के हामी यहीँ छौँ त सोनाम सर, हामी कहीँ गएको छैनौँ त, यहीँ छौँ।
तिमीहरू कहाँ थियौ? होइन, 5 वर्षदेखि हामी नै थियौँ, हामीले नै सम्हाल्यौँ।
यहीँ
अब
तपाईँ हुरुरु सरलाई बोलाउनु न सोनमजी, हुरुरु सरलाई,
हुनुहुन्छ।
मैले होइन, मसँग कतै पनि एड हुनुहुन्न, मसँग सम्पर्क पनि छैन।
हुरुरु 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 हुरुरु।
उहाँ कमल सरले चाहिँ अघि नै कन्ट्याक्ट गरिसक्नु भएको छ अरे, अहिले अलिक व्यस्तताको कारणले उहाँ आउनु भएको छैन अरे, कफी खान जानुभएको छ अरे।
यो सोनामजी 5 वर्षदेखि क्लब भन्नुभयो, ल भन्नु त कमल सर कहिलेदेखि यो सोनामजी?
खै
म त
सोनाम
के हो के हो है। लामा त लामा पुरानो ओरिजिनल हो, अब सोनामजी त नयाँ हो बिचरा, भर्खर उमेरले पनि चाहिँ नि 5 वर्ष हुने बेला भएको छैन।
एक महिना भयो भएको छैन, भएको छैन। तर मलाई यो के नसा लाग्यो, यो एडिक्ट, यसलाई एडिक्ट भनेर शब्द दिने कि के दिने त प्रकाश सर यसलाई अब मनी मार्केटलाई?
एक दुईटा प्रोग्रामिङ सिक्या भए अहिले चाहिँ नि एउटा त्यो चाहिँ नि कोडहरू यो अलि बनाउन सिक्या भए 80वटा कोडमा चाहिँ नि 75वटा कोड आयो, 5वटा कोड बनाउन सिक्या भए अहिले पैसै पैसा हुन्थ्यो।
नो हेर्नुहोस्, अब हाम्रो पहिला मलाई हाम्रो सोनमजीको कुरालाई मैले this is a habituation. Habituation and addiction are different words which has different physiological implications and physiological literal meanings also. We call habituation and addictions alternatively or many times as a synonyms, which are completely different words. Do you understand what I mean? Are you in line with me until now?
Yes sir,
No, no, we do
Okay.
अहिलेसम्म ठिक छ, अहिलेसम्म बुझिरहेको छु मैले।
So this is a habituation.
not get anything.
This is a habituation. You are not addicted to it. If you are addiction is if you are addicted to morphine, what happens is if you do not get morphine, your body gives you signals, थरथराउने, हात यताउता गर्ने, यता, your body will give different signals. तर that is, in other word, if the addicted substance is not available, you will show withdrawal symptom. Am I okay?
Got it, got it. अब त्यो कुरा बुझेँ Prakash sir मैले। अब यस्तो हुन्छ फेरि, सुन्नुहोस् है।
Okay. Next. Next.
होइन,
Habituation. Yeah, we stop, stop. It is not finished.
Okay okay.
Habituation. Habituation, this is like smoking. This is like smoking. Not smoking for morphine, but smoking sure or whatever, Nepali, whatever, cigarette. This is a habituation. Even if you do not get any cigarettes, your body will not show any responses to it.
There will be no physiological responses. खालि तपाईँलाई मेन्टल रेस्पोन्सेस मात्रै के हुन्छ भने चुरोट खाने मान्छेलाई चुरोट खानु पाएन भने ए तल तल लाग्यो हुन्छ। That is not physiological response, that is a mental response, that is not physical response. Addict in summary or in the take home, as a take home message, addiction contains withdrawal symptoms, whereas the habituation does not.
एउटै सेन्टेन्समा जब वर्डहरू दोहोरिन्छ नि, त्यसलाई क्लटरिङ भन्छ अङ्ग्रेजीमा, थाहा छै छैन?
अभि प्रकाश सर के हो कुरो यही हो?
Cluttering, it's not cluttering.
Using the same word repeatedly is called cluttering. That is not good in language, okay?
Cluttering is something different. When you put different ideas together, which is not easy to understand for others, that is a cluttering of ideas. You are bringing all many ideas, like a Clubhouse brings many topics at the same time. That is a cluttering. That is really an example of cluttering. Every participant, they bring their own topic and it becomes a mess or finish.
यो नियमपति चाहिँ
When you concentrate on specific topic, you discuss it, wrap it up, next go to the next topic, then the discussion will be fruitful.
यो
Understand?
नियमपति राख्नुपर्छ पर्दैन प्रकाश सर? नियम।
अरूलाई I stop here.
होइन होइन, प्रकाश दाइ तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ आज अगाडि बढ्नुपर्छ, तपाईँ अगाडि बढ्नुहोस्।
आज के दिन हो र म अगाडि बढ्नुपर्ने? के आज राष्ट्रिय एकता दिवस हो कि फागुन 7 गते हो कि के हो र आज त्यस्तो मै अगाडि झन्डा लिएर अगाडि जानुपर्ने के दिन हो र आज त्यस्तो? ल भन्नुहोस्,
के हो भन्नुहोस् भन्नुहोस्।
कसले सो भने यो मलाई? ल भन्नुहोस्, मैले नेपाली बोल्न जानेको छैन भन्ने सोचेँ? मैले नेपाली तपाईँले भन्दा राम्रो बोल्न सक्छु, तपाईँले भन्दा राम्रो बोल्न सक्छु।
हजुर Prakash sir, whatever you explain is great.
मेरो एसएलसीमा नेपालीमा 76 आएको छ, नेपालीमा 76 आएको छ, अङ्ग्रेजीमा 76 आएको छ एसएलसीमा।
Exactly, Prakash sir. अनि
आज विशेष दिन हो, आज।
सर्टिफिकेट चाहियो? सर्टिफिकेट चाहियो?
whatever you have explain is great.
नेपालीमा 76 आएको छ, अङ्ग्रेजीमा 76 आएको छ। I am fluent in both.
फागुन 7 गते त नभन्नुस्, चसक्क पार्छ यसले।
ल फेरि
त्यस्तो होइन, that is just language. त्यो भाषा भनेको ल्याङ्ग्वेज हो, ल्याङ्ग्वेज।
होइन, मैले त्यो नहकानिदिनुहोस् है ह्याप्पिनेस, मैले joke as this is a part of joke,
आज ठ्याक्कै एउटा के अरे
this is a part of joke है, this is a part of joke, this is a part of joke.
इन्टरभ्यूमा क्या, सुन्नु न, एउटा इन्टरभ्यूमा
हजुर
20 वर्ष पुलिसमा जागिर खाएकोले इन्टरभ्यू दिएको,
हजुर,
I am 37 years old भन्नु क्या, ठ्याक्कै त्यस्तै गर्नुभयो दाइ, प्रकाश दाइले पनि तिनचोटि सच्याउन लाग्यो बल्ल बल्ल।
37 त कहाँ हुन्छ, 36 भन्छु होला नि। ए कति? ए 66 भन्छु होला नि। भर्खर रिटायर भएको मान्छेले त 60,
No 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 Prakash sir, 37, 37।
अब त्यो कसरी भन्यो, अब 67 भन्न खोज्यो होला नि। पोजिटिभली बुझौँ न, रिटायर भएको मान्छेले त्यहाँ भनेपछि त 37 त हुँदैन नि त, 67 हुन्छ नि। त्यो पोजिटिभली हेरौँ न त्यसलाई।
पुलिस नि त हौ, पुलिस त भइहाल्छ नि।
बुलिसै हुनु न, बुलिस र बियरिस भन्ने this is our just our mind set. अब अर्को एउटा फेरि टपिक निस्क्यो, बुलिस र बियरिस।
37 भनेन क्या, 37, I am 37 years old भन्नु क्या।
37 भनेर 37 भन्न खोज्नु भयो होइन तपाईँले? अब 37 मान्छेको रिटायर हुन्छ त भने।
यस्तो यस्तो है सर, त्यो कुरा हामीले माइन्डले लिन पनि हुन्न है। कति कुरा इन्डियनले सबै आफ्नो शब्द घुसाएरै त्यसलाई इङ्ग्लिस इन्डियन बनाइदिने, हामीले नेपालीले यति घुसाइदिँदा त्यसलाई चाहिँ नेगेटिभ लिएर नचाहिने कुरा
पुलिस त तपाईँको 20 वर्ष जागिर खाएपछि रिटायर हुन्छ नि त।
तपाईँको इन्डियन इङ्ग्लिस भन्ने आइसक्यो, बुझ्नुभयो नि? आधा आधा इन्डियन आधा आधा अङ्ग्रेजी मिसाएर इन्डियन इङ्ग्लिस भन्ने आइसक्यो विश्वभरि। भने हाम्रो नेपालीले एउटा दुईवटा शब्द घुसायो भन्दै हामीले नजानेको भन्न चाहिँ सोच्नु भएन है, त्यो घुस्नु पनि सक्छ कहीँ कहीँ।
ट्रम्पले भोलि बिहान एउटा कुनै नयाँ शब्द आफैले बनाएर भोलि भाषण दियो भने त्यो एउटा डिक्सनेरीमा लेखिहाल्छ मान्छेले।
त्यही त, त्यस्तै त, त्यही त भने हजुर। तपाईँको अहिले बुझ्नु न, विश्वभरि बुझ्नु त इङ्ग्लिस इन्डियन इङ्ग्लिस भनेर एउटा छुट्टै बनाइसक्यो मान्छे।
भनेपछि अब हाम्रो नेपालीले नि अलिअलि थप्दा त्यसलाई हामी नेगेटिभ भन्छौँ नि त।
Hindi English, Hindi English.
त्यस्तो होइन के प्रकाश सरले के भन्यो फेकेहरूले के पेलिरहेको?
अबि
छैन छैन, प्रकाश दाईलाई कहाँ पेल्ने, प्रकाश दाईको त सम्मान गरिरहेको छौँ हामीले। त्यो अर्को कोही व्यक्तिले एउटा 37 भन्यो भनेर चाहिँ हामीले हल्का हल्का त्यसलाई सपोर्ट गरे हो। 37 भन्दैमा नराम्रो नसोचौँ भन्ने हो क्या।
होइन होइन, प्रकाश सर भनेको हाम्रो गुरु हो है, रेस्पेक्ट गर्नुपर्छ है फेकेहरू। तपाईँहरू कहाँ गयो बुढा फेरि?
लामाजी भोलि के गर्ने त अब भोलि सेयर बजारमा?
भोलि सेल गर्ने
हेर्ने बस्ने कहाँ सेल गर्ने यार, यस्तो बेलामा सेल गर्ने, हेर्ने बस्ने किन्ने, किन्ने मौका मिले किन्ने होइन भने हेर्ने बस्ने, कहाँ सेल गर्ने।
के छ नि सेल गर्ने
अब आएर सेल गर्नु भने त मूर्ख भइहाल्यो नि।
त्यही त।
यस्तै भनेर नै डुबिसक्यो जहाज, अब के गर्नुहुन्छ?
सकेसम्म
कहाँ त्यस्तो
मसँग अब दुईटा मात्र अप्सन बाँकी छ। मसँग दुईटा मात्र अप्सन बाँकी छ, कि होल्ड कि सेल।
मैले त होल्डै भन्छु है। सुन्नु ब्रो, अब आफ्नो विचार गर्ने हो, यसो पैसा तपाईँको विचार तपाईँले
किता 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 खोज्लान् खोज्लान् भनेर चाहिँ एक किता बेचिएन होइन, किता खोज्छन् खोज्छन् भनेर एक किता बेचिएन।
आज सबै सेल गरियो, भोलि किन्ने।
आज किताब बेच्छु भन्दा पनि किताब खोज्ने मान्छे नै कोही आएन भनेपछि आफै सम्झिनुहोस् बजार कहाँ पुग्यो।
होइन होइन, म चाहिँ के भन्छु भने पैसा तपाईँको, किता तपाईँको, विचार तपाईँको, सबै कुरा तपाईँको, सुन्नु हाम्रो हो, तर हाम्रोलाई तपाईँले लिनु नलिने तपाईँको कुरा हो। मैले चाहिँ के भन्छु भने अब चाहिँ सेल गर्ने होइन है, सेल गर्ने समय थियो अस्ति अस्ति गर्नु भएन, कुर्नु भयो, अब कहाँ सेल गर्ने? अब सेल गर्नु भनेको त फेरि के हो के हो नि?
सेलै गरेन भने हामीले कसरी किन्ने यार?
होइन, तपाईँहरूले मार्केट अझै घट्छ जस्तो लाग्छ भने सेल गर्ने नै हो है।
होइन, त्यो यस्तो मैले त्यही त भने नि, पैसा तपाईँको, सेयर तपाईँको, विचार तपाईँको, सबै तपाईँको। तर हामीसँग सोद्धा त मैले के भन्छु भने अब सेल गर्ने ठाउँ त 13वटा 14वटा क्यान्डल भयो सर आजदेखि।
एकदम एकदम वर्ष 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 जस्तो लाग्ने बाई गर्ने हो।
अब सेल गर्ने भनेको त त्यो त मूर्खै मान्छेले गर्ने हो, सधैँ मान्छेले त गर्दैन। अब त सेल त अब त किन्छ, सुरु गर्छ किन्नु।
म चाहिँ त्यो मान्दिनँ है प्रेम सर, यस्तो हो, उहाँलाई घट्छ जस्तो लाग्ने भने सेल गर्ने हो, बढ्छ जस्तो लाग्ने बाई गर्ने हो।
अब म त किन्छु है, अब म अरू कुरा सुन्दिनँ। अब चाहिँ मेरो किन्ने पोइन्ट सुरु भइसक्यो आजदेखि। पहिला पहिला नि मैले यही भन्थेँ, धेरै घटिसकेपछि किन्ने पोइन्ट हो भन्थेँ। अब त्यो पछाडि पछि होला घट्ला, अझै दुई चारवटा आठ दसवटा किनेर अझै घट्ला, तर घटे पनि पोइन्ट अनुसार किन्ने हो, थोरै किन्ने, मिलाएर किन्ने हो।
होइन, यो मार्केटमा नि सुरु सुरुमा चाहिँ कित्तै दिँदैनन् होइन, पछि चाहिँ फेरि कहाँबाट ल्याउँछन् कित्ता?
त्यो त यस्तो हो नि, के अरे कहाँबाट ल्याउँछन् होइन क्या सर, तपाईँ हामीले 1 200 2 400 500 हजार किता किनिन्छ, हामीले जति फलाल पाएको, जसले लाखौँ करोडौँ किता किन्छ उसले कहाँ पाइरहेछ, उसले त आफैले दिएर घटाउन खोजिरहेछ, तपाईँ हाम्रो लिन खोजिरहेछ, उसले त 1000 किता किन्ने होइन नि त।
होइन, त्यही बुझिन्छ होइन। मैले बुधबार, बिहिबार अनि आज यी तिनै दिन याद गर्छु। किन्न खोज्दाखेरि सस्तोमा दिँदैनन्, 10 किता दिन्छन्, 15 किता। पछि फेरि 2 बजे अथवा 1 बजे पछि चाहिँ कहाँबाट ल्याउँछन् भन्नु खोजेँ नि।
त्यो त उनीहरूले थिच्ने हो कि कस्तो भन्दाखेरि, हुन त अब सबैको आफ्नो आफ्नो भाषा हुन्छ यो क्षेत्रमा, फेरि यो हाम्रो सेयर बजारमा कसैको भाषा कसैसँग मिल्दैन। म चाहिँ कसरी चाहिँ मिल्छ जस्तो मान्छु भने म अहिलेसम्म लसमा छैन भनेपछि म मिल्छ जस्तो मान्छु कि मेरो भाषा चाहिँ, किनभने म माथि उस्किएर किन्दिनँ कहिले पनि। तपाईँको मैले इन्टु फाइभभन्दा माथि कुनै पनि स्टकलाई हाल्दिनँ, चाहे तपाईँले मलाई
म त आजदेखि लसमा भइसकेँ त गुरु, के गरौँ?
होइन सुन्नु सुन्नु न, मलाई कसैले तँलाई 5 गुणा बनाएर दिन्छु यहाँ हाल, ग्यारेन्टी मेरो सही साफ गरेर दिन्छु भने मैले इन्टु फाइभभन्दा बढी हाल्दै हाल्दिनँ। 100को सेयरलाई 500भन्दा बढी कहिले जिन्दगी हालेको छैन, हाल्दा नि हाल्दिनँ होइन। मेरो एउटा सिद्धान्त त हो, त्यस कारणले पनि घाटा छैन। मैले किन्छु भनेको 500भन्दा मुनिकै किन्छु, माथिको किन्दै किन्दिनँ, कहिल्यै किन्दिनँ। बेचेको चाहिँ छु माथि माथि, किनेको चाहिँ छैन, कहिल्यै किनेको छैन। त्यस कारणले पनि घाटामा जान्न एउटा कुरो। अब साथीभाइहरूले 2500 3000 हालेर किन्नुहुन्छ, त्यो त घटेर 1500 आइहाल्छ, अनि घाटा त खानै पर्यो। मैले किन्दिनँ, मलाई 5000 दिन्छु भने ग्यारेन्टी
प्रेमजी बोल्दै हुनुहुन्छ होइन? आवाजै आएन।
तर यस्तो हुँदो रहेछ नि, सुन्नु न प्रेम सर, जब नाफा कमाउन थालिन्छ नि त्यसपछि चाहिँ त्यो महँगो महँगो सेयर किन्नलाई फेरि त्यो सन्की चढिहाल्दो रहेछ क्या।
लेखेर दिनुहोस् तपाईँले। अँ। होइन, त्यो सन्की चढ्ला। मलाई त नेपाली कागजमा हजुरले नवीन सरले मेरो यो नाम हो, मैले तिमीलाई नागरिकता चाहिँ सही साफ गरेर दिन्छु, यो 3000को किन भने म किन्दिनँ फेरि, त्यस्तो मान्छे म फेरि। इन्टु फाइभभन्दा रिस्क लिने नै होइन। तपाईँको 100 रुपियाँको चिज हो, इन्टु फाइभ भनेको मतलब 600सम्म हाल्न सकियो क्या, 5 गुणा बढी तिर्न सकियो। ठिकै छ, 5 गुणासम्म आफूले कम गर्न सकिन्छ, त्यसलाई बिहोर्न सकिन्छ, त्यति चाहिँ हाल्न सकियो।
600बाट माथि जाओस्, त्यसले सुनको अन्डा दिन्छ भने पनि किन्दिनँ। मलाई सुनको अन्डै चाहिएको छैन, मलाई ओन्ली तपाईँको 20% चाहियो कुनै पनि सेयरमा होइन, ओन्ली 20%। त्यो 20% मैले तपाईँको 200 किने पनि कमाउँछु, 300को किने पनि कमाउँछु। मलाई 1000को किन्नै छैन, 1000 पैसा त बेच्ने हो मैले। अस्ति तपाईँको एचआरएल 1129मा किनेँ, ल हेर्नुहोस् कहाँ आइसक्यो, ल हेर्नु त। बेचेँ मैले 1129मा, किनेको 600 कतिमा थियो अस्तिको पालामा, अब फेरि घटेपछि किन्छु त्यही एरियामा आइसकेपछि। मैले 600भन्दा बढी माथि कहीँ 700 कुनै पनि सेयरलाई हाल्दिनँ क्या सर, मेरो एउटा सिद्धान्त हो त्यो। त्यसले सुनको अन्डा दिन्छ भने पनि हाल्दिनँ, सुनको अन्डा चाहिएकै छैन, त्यत्रो लोभ गर्नै छैन मलाई। मलाई थोरै भए हुन्छ, धेरै चाहिँदै चाहिँदैन। भन्न खोजेको के हो भने सबैजनाले यसरी सोच्ने हो भने कोही पनि डुब्दैन भन्न खोजेको। जोसँग तागत छ, दिपेन्द्र अग्रवाल जस्तो उहाँसँग त 8-10 करोड घाटा खाने तागत छ, उहाँले गर्नुहुन्छ, गर्न दिने नि त। उहाँहरू जस्ता खेलाडी एउटा होइन कि 100वटा जना छन्, 100वटाले खेल्छन्, खेलिदिए भयो त हामी रमिता हेरेर ताली बजाइदिए भएन, फाइदा खान्न खाम्ला नि हामीले पनि मिलाएर, के कसो भन्नुहोस्। उहाँलाई गाली गर्न नि परेन, उहाँहरू ठुल्ठुला मान्छे लड्नुहुन्छ, कमाउनुहुन्छ, हामी ताली बजाइदिनु, किन झगडा गर्नु नि परेन नि। हो र?
हो त।
500को घटेर 150मा आयो भने के गर्ने नि, के घट्यो घटेन नि भन्नुहुन्छ। त्यो त स्किप हेरेर किन्नु पर्यो नि सर। तपाईँले केही पनि नभए चिजलाई अहिले कति अरे 1300 1400 पुगेको छ कि अरे, एउटा कुन चाहिँ नाम चाहिँ नलिहालौँ, 1400-1500 कति पुगेको छ, त्यसको माइनस कति छ इपिएस। अनि त्यस्तालाई तपाईँले कसैको लय लयमा लाएर 1300 1400 1500 हाल्नुहुन्छ भने होला, तपाईँले कहिलेकाहीँ झुकिएर 2-4 लाख 5 लाख कमाउनुहुन्छ, तर डुब्ने बेला त 20 लाखमा डुब्नुहुन्छ नि त। त्यो सोच्नु पऱ्यो नि, खै सोचे तब तपाईँको चाहिँ 100को चिजलाई 500 हाल्नुभन्दा 400 मात्रै घाटा हुने ल, तपाईँले 1 लाखै कि त 1000 किता किन्नुभएछ भने त त्यो 4 लाख घाटा हुने त हो जम्मा। त्यो 4 लाख त अर्कोबाट फेरि मेन्टेन गर्न सकिन्छ, तर तपाईँले जुन दिन ती एउटै स्टिकमा 1000 किन्दा एउटै स्किपमा 20 लाख घाटा गर्नुभयो भने 20 लाख कमाउनु त अलिक गाह्रै होला नि, होइन कि कसो हो? मैले नबुझे नि हुनसक्छ।
प्रेम सर, तपाईँ के बोल्दै हुनुहुन्छ? तपाईँको आवाजै आएको छैन। घरिघरि के कसो के कसो भनेको चाहिँ आउँछ, अनि तपाईँको एकदम आवाज कटेर आएको छ कि आवाजै आएको छैन राम्रोसँग।
ए आज मेरो किन नेट प्रब्लम रहेछ क्या हो?
होइन सर, आवाज क्लियर आएको छ हजुरको।
म चाहिँ सुनिरहेको छु।
घरिघरि बिच बिचमा आवाजै आउँदैन के।
हाम्रोमा त क्लियर आएछ।
कानगुजी कानगुजी फालेर आउनु है लन्जी।
उहाँको क्लियर आएको छ।
क्लियर आएको छ, क्लियर आएको छ। तपाईँ कानगुजी फालेर
तपाईँकोमा क्लियर आएछ, नेट स्लो होला।
होइन यस्तो भयो किनभने नेट स्लो नै हुनसक्छ कहिलेकाहीँ, यो मेरो डाटा हो यहाँ चाहिँ, मेरो यो अपार्टमेन्ट।
तपाईँले बोलेको क्लियर आएको छ हाम्रोमा चाहिँ।
त्यही त मेरोमा चाहिँ कस्तो भन्दा यो नेट छैन, मैले नेट वाइफाई राखेको छैन, डाटा मोबाइल नै महँगो लिएपछि किन वाइफाई फेरि डबल खर्च गर्नु भनेर आफ्नो अपार्टमा राखेको छैन सर। यो डाटा कहिलेकाहीँ प्रब्लम पनि आउन सक्छ।
लन्जीको नेट स्लो होला मेरो विचारमा।
हाम्रो नेटभन्दा तपाईँको डाटाले राम्रो काम गरेछ।
त्यही त, यही राम्रो गर्छ भनेरै यो डाटा लिएर यसैबाट चलाइरहेको छ पहिल्यैदेखि। अब अरू कुराहरूलाई राम्रै गरेको छ, कहिलेकाहीँ नराम्रो होला भन्न सकिँदैन, डाटा भन्ने चिज हो, कहिलेकाहीँ नेटवर्क प्रब्लम भएर हुन नै सक्छ भन्छु कि म चाहिँ। त्यही अब समग्रमा साथीभाइहरू घट्दा जहिले पनि दुखी हुनुहुन्छ, म चाहिँ दुखी हुन्न। घट्दा चाहिँ एउटा अपर्च्युनिटीमा लिन्छु, जहिले पनि आफूले घट्दै किन्ने गरेको छु, बढ्दा किनेको छैन। त्यस कारणले साथीहरूलाई भन्ने हो, साथीहरूलाई कतिपयलाई मजाक लाग्छ, नरमाइलो लाग्छ होइन, त्यो ठिकै छ, त्यो आफ्नो आफ्नो बुझाइकोमा भर पर्ने कुराहरू छन् होइन। कसैले कसैलाई रोक्न पनि सक्दैन, छेक्न पनि सक्दैन, आफ्नो पैसा आफूले दिमाग लाउने हो, आफैले चल्ने हो, तर आफूले होया कुरा भन्न त पाइयो नि त, पाइएन।
अब मार्केटको समय चाहिँ अहिले एकदम राम्रो।
इन्ट्री गर्नेलाई एकदम राम्रो, ठुलो खेलाडीले किता फालेर चाहिँ उनीहरूले घटाउन खोजिरहेको।
तपाईँको मैले के भन्छु भने बढी आज इन्ट्री गर्दा त्यो बढिहाल्छ भन्ने होइन सर, यो समय घट्ने नै समय हो। अझ 10-15 दिन तपाईँ बढी एकदम धेरै बढ्ला भन्ने नसोचौँ, हल्का सानो स्विङ आउला तर बढ्ला भन्ने नसोचौँ। अप्रिल नलाउँदा अप्रिल 8-10 नहुँदासम्म हामीले बढ्छ अलिक ठुलै स्विङ आउला भनेर नसोचौँ।
अनि फाइनेन्स लभरजी, तपाईँ त सिधै राजतन्त्र मुर्दाबाद भनेर आउनुभएछ त, के हो कुरो?
राजतन्त्रलाई मुर्दाबाद नभन्नु भयो, राजतन्त्र त आजभोलि राम्रो हुँदै गइरहेछ त।
होइन, उहाँको डिपीमा।
जनताले चाहेको राजतन्त्र हो भने त जिन्दाबादै छ, तर पहिलेको जस्तो शोषण, दुनियाँलाई शोषण गरेर दुनियाँको छोराछोरी चाहिँ शोषण गरेर खाएको राजतन्त्र चाहिँदैन कि हामीलाई।
चेन्ज भयो कि सर? यस्तो हो कि हामी सबै कुरा होइन, सुन्नु न, पछिल्लो उसमा नजाऊँ न, अहिले सबै चेन्ज भइरहेछ, संसार चेन्ज भएको छ। अब पहिला जस्तो राजतन्त्र आएर त 3 दिन पनि टिक्दैन, अनि किन आउँछ र त्यस्तो राजतन्त्र? आइहाल्यो भने अहिलेकै जस्तो योभन्दा अझै सुधारिएको राजतन्त्र आउँछ क्या।
उनीहरूले आइहाल्यो भने त टिक्दैन भन्न सक्दैन नि, सबै उनीहरूको हातमा हुन्छ अनि कसरी नटिक्ने?
ए सर, आजभोलि यो जमाना 3 दिन टिक्दैन, देख्नु भएन के अरे मान्छेको उहाँ हजारौँ वर्ष टिक्न लागिसक्यो के अरे यो लोकतन्त्र गणतन्त्र खै हाम्रा 15 वर्ष पनि टिकेन भन्नुको अर्थ के हो त भन्दा राजतन्त्रले गल्ती गर्यो भने 3 वर्ष पनि टिक्दैन। त्यो गफ्न जनताले चाहेर उतिखेरै फाल्न सक्ने, उतिखेर ल्याउन सक्ने कुरा हो क्या सर हरेक कुरा। त्यही भएर अहिले आए राजतन्त्र आइहाल्यो भने पनि विस्तृत र राम्रो आउँछ क्या।
राजतन्त्रले पहिले कसरी राज गरे? शिक्षादेखि लिएर हरेक चिजमा कटौती गरेर चाहिँ शिक्षामा सबै चाहिँ उनीहरूले तानाशाही हिसाबले गर्यो भन्दा उत्तर कोरिया कस्तो छ त अहिले राजतन्त्रभन्दा डेन्जर।
त्यस त्यस त्यस्तो हुन्न सर, उत्तर कोरियाको अर्कै छुट्टै हो, पहिल्यैदेखि राजतन्त्रैमा छ, गणतन्त्र कहिल्यै भएको छैन। हाम्रा नेपालीहरूले हामीले धेरै कुरा भोगिसक्यौँ, हेर्नु राजालाई पनि पल्टाइसक्यौँ, फाली पनि सक्यौँ, अब ल्याउन पनि खोज्दैछौँ। ल्याउन चाहेको चाहिँ होइन फेरि कसैले पनि, त्यो बाध्यतावश ल्याउनु परेको अवस्था देखिएको छ कि हाम्रा राष्ट्रपतिहरूको व्यवहारको कारणले गर्दा।
अब
यो पनि होइन फेरि राजतन्त्र ल्याउने चाहना कसैको छैन, कसैको छैन चाहना ल्याउने, तर
अहिले राजतन्त्र ल्याउन खोजेको छ। राजतन्त्र
अहिले
के हो भन्ने
राजतन्त्र ल्याउन कसैको चाहना छैन।
तत्काललाई घुर्की लाग्यो भनौँ न, होइन?
अब राजतन्त्र कस्तो हो भन्दाखेरि
कसैको चाहना छैन राजतन्त्र ल्याउने, तर कारण के हो?
अहिले तत्काललाई घुर्की लागेको भनौँ न।
त्यसरी नै बुझ्न सकियो।
राजतन्त्र भनेको अब त्यो ब्याङ्कको।
अर्को कुरा तपाईँको यो राष्ट्रपतिको चालचलनले हो क्या सर। अब नेपालको राष्ट्रपति
दाजु हजुर कति बोल्या कति बोल्या ताइने दुई कति बोल्या, ए भगवान्।
यता सुन्नु ने, नेपालको राष्ट्रपति विद्यादेवी भण्डारी दुईचोटि भएको त पनि 10 वर्ष। अब के गर्ने?
भयो के भयो, पुग्यो के पुग्यो, अब सुत्नु परेन। सोनामजी तपाईँ बोल्नु त यार, भोलि मार्केट कता के कसो हो भोलि पर्सि तपाईँले स्पष्ट दिनुहोस् त।
होइन ठिकै छ। अब कुरा अब त्यसरी ठ्याक्कै त कसले भन्न सक्दैन होइन, तर अहिलेको टपिक पनि ठिकै छ। प्रेम सरले भन्दै हुनुहुन्छ। प्रेम सर कहाँ जानुभयो खै?
अब मलाई के थाहा, म तपाईँलाई देखेर
होइन, कुनै साथीले फालिदिएछन्, रिस लाए मुखले बोलाउन न, फाल्न किन पर्छ र हो, हामी बोल्दैनौँ
ठिकै छ टपिक अलिकति
मैले हो एक्सेप्ट गरिदिएँ त्यो पछि अहिले भर्खर मैले हो प्रेमजी आएर ठिकै कुरा त
होइन। प्रकाश दाई
भनेपछि
गरिरहनु भएको छ नि,
यही छ जिउटी त
यस्तो अब
प्रेमजीले
प्रकाश दाइ गयो
पोलिटिकलमा नजाउँ,
ठिकै कुरा त गर्नुभएको छ नि,
भनेर म त।
अब ठिकै छ।
ए परे
तपाईँले जतिकै कुरा त गरिरहनु भएको छ नि प्रेमजीले। कस्तो
प्रकाश दाइ यहीँ रहेछ त, मैले नदेखेर नि। प्रकाश दाजु के छ कुराकानी भोलिको भन्नुहोस् त, नेप्से के हुन्छ भोलि?
हजुर, भोलिको मलाई कसरी थाहा हुन्छ? आबुई आबुई के कुरा गरे हो यस्तो?
ए बरै नि अलिकति बुढापाका मान्छेले भनेको कुरा मिल्छ रे दाइ, अलिकति भन्नु त।
आबुई आबुई के कुरा गरे हो यो?
अघि के भयो, अघि के भयो भनेर सोध्नुहोस् न प्रकाश दाइलाई, अघि के भयो?
म नेपालको मौसम विभाग यस्तो चाहिँ अब आयो फाटफुट कि चाहिँ फाटफुट वर्षा हुने सम्भावना छ।
अब
फाटफुट भने केही नेपालका केही भागमा फाटफुट वर्षा हुने सम्भावना, त्यस्तो भन्न त म सक्छु। हेर्नु, जेनरल टर्म भन्न, जेनरल उसमा भन्न सक्छु, तर अब स्पेसिफिक भन्न त अब कहाँ चाहिँ घनघोर वर्षा हुन्छ, कहाँ मुसलधारे वर्षा हुन्छ। ल काठमाडौँमा भोलि मुसलधारे वर्षा हुन्छ भन्ने त्यो जलवायु मौसम तथाका त्यो
दाईलाई पनि फालिदिएको, कसले फालिदियो लामा सर? दाईलाई त फाल्नु नपर्ने, दाईलाई के गरे यस्तो यार, कसले फालिदियो? दाई माथि आउनु, माथि आउनु। हेट।
त्यस्तो के अब त्यो कहाँ कुरै कहाँ गयो कहाँ गयो, अब बिर्सिन्छ
बोल्दा बोल्दै फाल्यो, कसले फाल्यो?
त्यो के मतलब छैन त्यसो। That is not a important issue, that is not important. What is important is on what topic we were, हामी कहाँ थियौँ।
अब प्रकाश सर हजुरलाई चाहिँ एउटा रिक्वेस्ट आएको छ है, हिजो मैले चाहिँ यहाँ धेरैचोटि धेरै मान्छे सल्लाहबाट चाहिँ के कुरा बुझेँ भन्दाखेरि चाहिँ प्रकाश सरले चाहिँ हामीलाई अब यो करेक्सनको समयमा चाहिँ हरेक सेक्टरबाट एक एकवटा चाहिँ तपाईँले एउटा कम्पनी फिगर आउट गरेर सबैलाई चाहिँ अब अलिकति अब अस्ति हामी 2900तिर पऱ्यौँ एक दुईवटा कम्पनीमा होइन।
हजुर। हजुर।
अब चाहिँ तपाईँको मार्केट करेक्सन गइरहेको समयमा चाहिँ प्रकाश सरले चाहिँ हरेक सेक्टरबाट एक दुईवटा कम्पनी हामीलाई चाहिँ सजेसन दिएर यस्तो यस्तो कुराहरू छ, यसमा यस्तो फन्डामेन्टल कुराहरू छ है, यो यस्तो हो भनेर हामीलाई चाहिँ मार्केट घट्दै गर्दा पनि उहाँले सल्लाह दिनुभयो भने चाहिँ एकदमै फ्रुटफुल हुन्थ्यो र भोलिका दिनमा हामीले पनि सक्सेस पाइन्थ्यो कि मार्केटबाट भन्ने चाहिँ एउटा चाहिँ तपाईँलाई सुझाव छ।
हजुर।
हेर्नुहोस् प्रकाश सर, अब यसलाई चाहिँ यो सेसनलाई चाहिँ हामीले चाहिँ अब यही विक तपाईँको सकेसम्म आजै गरौँ।
ओके। होइन, म अहिले भनिदिन सक्छु, तर अब एउटा त्यसमा एउटा कोभेनेन्ट भन्छ कि एउटा शर्त के भने अब मैले कुनै स्क्रिप्टको नाम भन्यो भने यसले यो बुढाले यो पिण्ड खाने बुढाले विज्ञापन गर्यो भन्नुहुन्छ तपाईँहरू। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको मैले विज्ञापनै गर्नु पर्दैन, जब मसँग त्यस्तो धेरै किता नि छैन, धेरै किता नि छैन, त्यस्तो लाख लाख किता नि हुँदैन मसँग। अब त्यसो विज्ञापन गर्नु पर्दैन। त्यस्तै अरू सबै मैले ऊ भन्यो भने चाहिँ तपाईँहरू के भन्नुहुन्छ भने ए यसले चाहिँ आफ्नो विज्ञापन गरेर भन्नुहुन्छ। त्यो भएर अब I think let's
तर सोनामजीले सोध्नुभएको प्रकाश दाईलाई राम्रो, मलाई एकदम खुसी लाग्यो।
stop this topic here, let's stop this topic here. अब के नाम नभनेसम्म त्यो थ्योरिटिकल हावादारी कुरा गरेर मजा आउँदैन। हेर्नुहोस्, त्यो मजै
होइन, नाम त
प्रकाश दाई,
आउँदैन क्या, त्यस्ता थ्योरी सेउरी भनेर मजा आउँदैन।
भन्नुपर्छ प्रकाश सर, यस्तो प्रकाश सर, अब यस्तो हो
सोनामजी, सोनामजी,
सोनु बदर हेर्नुहोस्, त्यो थ्योरी सेउरी यस्तो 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 भन्न मजा आउँदैन।
हजुर,
नाम क्लियरली नामसहित यसको यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ भन्यो भने सुन्न मजा आउँछ। नभए अरू हावादारी नाम नभन्ने, नाम चाहिँ नभन्ने, कुन चाहिँ त्यो नाम खोज्दैमा दिमाग त्यहाँ लाग्ने, उसले भनेको कुरा कसले सुन्ने? के स्टकको बारेमा कुरा गरेर मेरो दिमाग त त्यहाँ कुरा चलिरहेको छ, उसले भनेको कसले सुन्ने? नाम क्लियरली भनेर भनेपछि सुन्नेले सुन्छन्, नसुन्नेले सुन्दैनन्। कुरो डाइरेक्ट त्यसरी गर्नुपर्छ क्या
त्यही त
अब यस्तो कुरा छ Prakash sir,
सोनमजी।
Sonamji, एकछिन म प्रकाश दाईसँग बोल्छु कि।
This is one of the good pathway for newcomers or
Crore
Prakash दाई,
youngsters.
Crore sir एक सेकेन्ड ल, एक सेकेन्ड एउटा क्वेसन गरिहाल्छु म, एउटा कुरा भनिहाल्छु।
ए सोनामजी, एकछिन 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 एकछिन, सुन नभन्नु।
अब यस्तो छ प्रकाश सर, अहिले चाहिँ तपाईँको हामीले कम्पनी नामै नलिकन त हामीले कसरी सल्लाह गर्ने र यो त तपाईँको यो त कहीँ पनि पुगिन्न हामी होइन, कम्पनीको नाम त हामी जसरी लिनै पर्ने हुन्छ यसमा त।
हजुर।
तर चाहिँ अब हजुरलाई चाहिँ कुन सुइटेबल लाग्छ?
यो त
अब कस्तो भने थर्ड क्वार्टर रिपोर्टहरू पनि आउँदैछ होइन प्रकाश सर, अब हाम्रो चाहिँ थर्ड क्वार्टर हुँदै गर्दाखेरि चाहिँ अब थर्ड क्वार्टर रिपोर्ट हेरेर हामीले यसलाई चाहिँ चिरफार गर्ने कि सेकेन्ड क्वार्टर हेरेरै तपाईँको चिरफार गर्ने त प्रकाश सर?
हजुर, हो हो,
अब चाहिँ कस्तो भने अब सेकेन्ड क्वार्टरमा जुन राजाहरू थिए अब थर्ड क्वार्टर अनुसार त फरक फरक राजा पनि निस्किन सक्छन् भन्न सकिएन नि त। यो कुरा हामीले सक्छन्, त्यो त सक्छन्, त्यो त हरेक क्वार्टरमा मान्छे अब कम्पनीहरूले प्रोग्रेस गर्दै गर्दै गएका हुन्छन् होइन, हरेक इयर तपाईँको कुन कम्पनीले कहाँ प्रोग्रेस गरेर हुन्छ।
सक्छन् सक्छन्, correct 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 correct, निस्किन सक्छन्, निस्किन सक्छन्, निस्किन सक्छन्।
हो एक्ज्याक्टली। अब त्यो हिसाबले चाहिँ हामीले थर्ड क्वार्टरलाई कुर्ने कि अथवा हामीले चाहिँ कुनै दिनलाई चाहिँ तपाईँको राम्रैसँग स्टडी गरेर क्या फेरि पनि एकचोटि रिस्टडी गरेर, किनकि हजुरको पुरानो राजाहरू कुन थिए, कुन सेक्टरका कुन राजा हुन् भन्ने कुरा मोटामोटी सबै हामी तल बस्ने सुन्ने मान्छेहरूले चाहिँ लगभग बुझिसकेका छौँ। प्रकाश सरको चाहिँ अब यो हो है, यो पर्सपेक्टिभबाट मैले यो चुज गरेको छु भन्ने कुरा त हामीले बुझिसकेका छौँ होइन। अब फेरि अब डिफ्रेन्ट सिनेरी आउन सक्छ मार्केट त हेर्नुहोस्, अब ग्रोइङ हो होइन, जहिले पनि नयाँ नयाँ कुरा हुन्छ, new things to learn every day होइन प्रकाश सर।
हजुर हजुर।
त्यो हिसाबले चाहिँ अब यसमा चाहिँ हजुरले यस आफूलाई पनि हजुरलाई पनि हुन त अब स्टडी गर्न गरिहाल्नु नै हाल्नुहुन्छ, त्यही पनि हामीलाई पनि यो कुरा हजुरले चाहिँ सेयर गर्नुपर्ने भयो प्रकाश सर, यो चाहिँ
होइन, मैले भने नि अब जस्तो कमर्सियल ब्याङ्क अब सेक्टर वाइज के भन्दा कमर्सियल ब्याङ्क्समा चाहिँ अब लुक एट the reports. अब त्यसमा चाहिँ रिपोर्ट स्पिक्स इटसेल्फ। I don't need to explain it any further. The report speaks itself. I don't need to expand or explain it any further. Okay, commercial ब्याङ्कको अब अथवा बिएफआई सबै भनौँ न, एबिसीकै भनौँ, एबिसीकै भनौँ। अनि सीको चाहिँ नभनौँ, सीको चाहिँ अब त्यहाँ secondary component speaks louder than the primary component. बिएफआईको C
लाउडरको spelling दाजु, लाउडरको स्पेलिङ पनि चाहियो लाउडरको।
होइन, नभड्काउ न,
LOULOUDER Lauder,
होइन यसरी हामी यसरी नजिस्काउँ न सरहरू।
LOUDER Lauder. Okay. अनि त्यसपछि चाहिँ फेरि यो त फ्लो बिग्रिन्छ के, त्यही भएर मैले क्लासमा नि गर्छु, फ्लो बिग्रिन्छ। अब कहाँ कुरा गरिरहेको थिएँ, अब कहाँ बिग्रियो
Action louder than words.
त्यही त सबै दिमागै डाइभर्ट गरिदिन्छन् कि कुरा गर्दा गर्दै divert बनाइदिन्छ।
Action speaks, action speaks.
कुरै। अब मेन कुरैमा, मेन टपिकमै आएको छैन। उसले सोधेको के सोधेको थियो, which is beneficial to everybody's information, हाम्रो अडियन्स सबैजनालाई चाहिँ एटलिस्ट अब उसले चाहिँ यस्तो सोध्दो रहेछ भन्ने, that was a concrete information. मैले सिन्थेसिस गरेर, उसले सोधेपछि सिन्थेसिस गरेर, ब्रेनभित्रै सिन्थेसिस गरेर, okay, I put this idea on, यो राख्छु भनेर मैले सिन्थेसिस गरेको थिएँ आइडिया। अब त्यो कहाँ गयो कहाँ गयो हेर्नुहोस्। अब त्यही भएर अब तपाईँहरू खालि ऊ नै गर्ने भने मेरो त खाना खाने बेला भएछ। I love my food more than you case, direct भनिदिइहाल्छु।
होइन, अलि पहिले नजानुहोस् प्रकाश, अलि पहिले नजानुहोस्। हामी कहाँ थियौँ?
होइन, अब खाना खाने बेला भइसक्यो। अब मैले I am available many times.
अब हामी कहाँ थियौँ भन्दा प्रकाश सर, अब
I am not as busy as a assistant सहायक मिनिस्टर अफ कुनै मन्त्रालयको। त्यसो केही काम पनि हुँदैन, केही पनि हुँदैन, लाइक उपराष्ट्रपति, त्यसो केही काम पनि हुँदैन, केही काम पनि हुँदैन, केही पनि हुँदैन। अब he is busy always the time, he is busy always the time. उपराष्ट्रपति he is busy always the time. सिधा कुरा के, केही काम हुँदैन, केही हुँदैन, केही हुँदैन, but he is busy. अब म नि अहिले
फोनै उठ्दैन प्रकाश सर, फोनै उठ्दैन।
होइन कुरो डाइरेक्ट। अब मैले तपाईँलाई एउटा नयाँ टपिक अफ डिस्कसन नै खोलिदिएको छु कि उपराष्ट्रपति साँच्चै हामीलाई चाहिँ उसको काम कर्तव्य अधिकार अथवा उसको चाहिँ इम्पोर्टेन्स, उसको निड्स, त्यहाँ ओएनएम सर्वे भएको छ त? राष्ट्रपति मरेको बाहेक अरूको बेलाको चाहिँ कङ्क्रिट चाहिँ के छ त? मरेको बेलामा चाहिँ उपराष्ट्रपति नै चाहियो फेरि, होइन?
प्रकाश दाजु तपाईँलाई मैले यहाँ रोकेँ है, sorry I am for that.
ल ल ल ल ल, I stop myself here, I stop myself here.
सुन्नु न, सुन्नु प्रकाश दाई, प्रकाश दाई, ए है, no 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 दाजु, दाजु, दाजु सुन्नु न, यो नयाँ चाहिँ गभर्नर आएपछि चाहिँ उकालो लाग्छ नेप्से भन्छ नि त, अब आउन त धेरै बाँकी छैन त।
I love my food, okay.
गयो दाइ, ला फाले कले तल। सोनामजी I'm sorry है, म मजाक गरेँ एकछिन त्यसको लागि। ल तपाईँ बोल्नुहोस्।
होइन, उहाँले चाहिँ ठिकै छ। अब उहाँबाट चाहिँ मैले इन्फर्मेसन निकाल्न लागेको थिएँ कि यस्तो के कमल सर, यस्तो के सुन्नुहोस् न,
तपाईँले राम्रो क्वेसन सोध्नु भएको थियो कि, तर पनि जति राम्रो सोधे पनि त्यस्तै त हो नि, सधैँ उत्तर एउटै त हो नि, होइन?
होइन सुन्नुहोस् न, यहाँ के कस्तो कम्प्लेन आयो भन्दाखेरि चाहिँ प्रकाश सरले चाहिँ हामीलाई चाहिँ अलिकति लो पोइन्टमा कुनै कम्पनी प्राइस चाहिँ लो हुँदाखेरि हामीलाई भनिदिनु भएन, हामीलाई सुझाव दिनु भएन, हामी चाहिँ माथि पऱ्यौँ भने चाहिँ गुनासो आएको भएर चाहिँ प्रकाश सरलाई चाहिँ मैले यसरी सोध्न लागेको थिएँ खास गरी। उहाँले चाहिँ भन्न चाहिँ पहिला पनि भन्नुभएको लो प्राइसमा पनि, तर मान्छेहरूले कति नयाँ मान्छेहरू हुनुहुन्छ होइन, नयाँ सर म्यामले चाहिँ माथिल्लो रेटमा उहाँले चाहिँ किन्नु भयो होला, थाहा हुनसक्छ।
तर त्यस्तो हो सोनामजी, तपाईँले
सुन्नुहोस् न, ए सर सुन्नुहोस् न, अनि धेरैजना चाहिँ माथि पर्नु भएको जस्तो सुने मैले पाएँ।
भन्नु भन्नु।
त्यो भएको हिसाबले चाहिँ अब अहिलेको समय चाहिँ हामीले अब तत्कालै तपाईँको अब जसरी बजार घटेको छ गुटुटु बढेर तपाईँको भर्खर 3000 फोल्ला जस्तो अब तपाईँलाई पनि छैन मलाई पनि छैन होइन, के समय थोरै बाउन्स ब्याक गरे पनि तपाईँले हुरुर्ती जाला भन्ने छैन, के समय एकुमुलेसन त लिएला। अब यो समयलाई चाहिँ तपाईँको चाहिँ मान्छेले चाहिँ अब फेरबदल कम्पनी सेलेक्सनलाई तपाईँको अब मैले लिएको कम्पनीमा चाहिँ यो पोटेन्सियल रहेछ, अर्को प्रकाश सरले हेर्नुभयो स्टडी गर्नु कम्पनी यो पोटेन्सियल रहेछ भन्ने कुरा आफूले आफूलाई पनि तपाईँको स्टडी आफू कुन पर्सपेक्टिभबाट प्रकाश सरले स्टडी गरिरहनु भएको छ त्यो कम्पनी, कुन कुन एङ्गलबाट हामीले हेर्नु पर्दो रहेछ त्यो कम्पनी हामीले चुज गर्नु अगाडि चाहिँ हामीले कतिवटा एङ्गलबाट हेर्नु पर्दो रहेछ भन्ने कुराहरू पनि हामीले सिकिन्छ कि। प्लस तपाईँको चाहिँ अनि कहिले पनि तपाईँको स्टडी गर्नु नभ्याउने, तपाईँको जहिले नि काम काम काममा मान्छे छ, बिजी छ होइन, मार्केट हेर्न नभ्याएको मान्छेलाई पनि तपाईँको अब यत्रो अनुभवी मान्छे भइसकेपछि उहाँले चुज गरेको कम्पनी त्यसै उहाँले फोकटमा तपाईँको हार्ड अर्न भने उहाँले पनि त फोकटमा त लगानी गर्नुहुन्न नि, त्यो हो नि त कुरो हो, त्यो हिसाबले हो होइन। अब तपाईँहरू जिस्काइदिनुहुन्छ बढी, उहाँ फ्रेङ्क चाहिँ हुनुहुन्छ, बोल्न सजिलो छ उहाँसँग, त्यही भएर हामी बोलिन्छ, त्यो कुरा छँदैछ। तर बेला बेलामा उहाँ जब हाम्रो उहाँले चाहिँ मेन गुदी दिन खोज्ने बेलामा चाहिँ उहाँले स्टप गर्नु हुँदैन कि, उहाँले
ओके, म यो पब्लिक चाहिँ नबोलाउँ सोनामजी, यो म उहाँसँग
त्यता जानु परेन, अब जानु परेन, अब यहाँ लिएर आउनुहोस्, टेक्निकललाई लिएर आउनु पऱ्यो यहाँ, अब एक दुईवटा टेक्निकल कोर्नु पऱ्यो धर्का।
होइन, सुन्नु न, यो प्रकाश दाईलाई मैले राम्रोसँग चिन्छु कि बुझेको छु। उहाँ चाहिँ उमेरले पनि अलिकति नेटो काटेको मान्छे हो हामीभन्दा, तपाईँ हामी युवा हो, उहाँ बुढेस लागिसकेका मान्छे, 50-60, सुन्नुहोस् सुन्नुहोस् एकछिन, 60 काटेको मान्छे हो होइन।
ठिक छ, ठिक छ।
अनि मैले दाईसँग एकचोटि भेट भयो काठमाडौँमा, उहाँ त्यो उसमा बस्नुहुन्छ, मलाई थाहा छ, म एकचोटि भेटाएँ नि हो, दाई के गर्नुभएको भनेको, पहिला पहिला त गर्थेँ भाइ, यस्तो उस्तो छ भनेर अलिअलि उहाँले सानोतिनो लगानी गर्नुहुन्छ, के गर्नु, किन भन्दा उहाँ चाहिँ बुढेसकाल लाग्यो, यसै पनि छैन, मेरो आफन्तको यताउता छोराछोरी जे।